Good afternoon everyone. सबैजना सन्चै हुनुहुन्छ होला। केही समय पछाडि आज फेरि म यहाँहरूको समक्ष नयाँ भिडियो लिएर उपस्थित हुनेको छु र हामी चाहिँ अहिले यो बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 2 कार्यालयको छेउछेउमा छौँ र यहाँ किराँत राई यायखा बुढानीलकण्ठ नगर कमिटीको साकेला थानको निर्माणको क्रममा श्रमदानको लागि आएका छौँ र हामी यहाँ अहिले यो बाटो क्रस गर्दैछौँ। यहाँले देखिराख्नु भएको छ पानी परेको यो सिजनेबल खोला चाहिँ यहाँले देखिराख्नु भएको छ। यो हेर्दै गर्नुहोला। र हाम्रो बाटो चाहिँ अहिले यसरी जाँदैछ हामी फ्युचर। र यहाँ माथि सँगसँगै हाम्रो साकेला नाच्ने स्थान हो भनेदेखि यहाँबाट चाहिँ हामी उकालो लाग्दैछौँ, जहाँ हामी चाहिँ साकेला थान स्थल हो। साकेला थान भएको हाम्रो चुला घर भएको किराँतीहरूको विशेष देउता तिन चुलामा हामी जाँदैछौँ र यसकै निर्माणको क्रममा छ यो पनि। पर आउँदै हुनुहुन्छ हाम्रो कर्ण सर, बुनापाको इन्चार्ज हुनुहुन्छ उहाँ। Welcome. र यो साकेला नाच्ने थान चाहिँ अहिले यस्तो भइरहेको छ, यसलाई पनि भविष्यमा बनाउने यो पनि पाइपलाइनमा नै रहेको छ। अब यो बाटो पहिलाभन्दा धेरै यहाँ हाम्रो नगर कमिटीको साथीभाइहरूले चाहिँ दुःख गरेर गरिसक्नुभएछ र यहाँको जुन नगर कमिटीको टिम र यहाँको बुद्धिजीवी साथीभाइ आफन्तहरूले मजाले श्रमदान गर्दै हुनुहुन्छ। सेवा नमस्ते हजुर, यस्तो दामी बनाउँदै हुनुहुँदो रहेछ ल है सेवा हजुरहरूलाई। यो चाहिँ पहिला अलिक भिरालो भिरालो थियो, तर अहिले यहाँ यस्तो उहाँले राम्रो बनाइराख्नु हुँदो रहेछ। यहाँ बाँस पनि हामीले करिब करिब 2 वर्ष अगाडि यहाँ वृक्षारोपण त गरेका थियौँ, तर त्यहाँ त्यस्तो बारहरू नभएको कारणले बाख्राहरूले खाइदिएको भनेर भन्नुहुन्छ। र यहाँ चाहिँ देख्दै हुनुहुन्छ पारि चाहिँ हाम्रो साकेला नाच्ने भूमिथान र यो शिरीषको फुल, शिरीष जुन चाहिँ एकदम मलको लागि त्यो पिसको रुख। र हामी किराँतीहरू चाहिँ प्रकृति पूजा जहिले पनि भूमिलाई सम्मान गर्छौँ र जहाँ जहाँ हाम्रो चाहिँ यो प्राकृतिक कुराहरू पाइन्छ यसरी फुलबारी पनि उहाँले बनाइसक्नु भएको छ। यो चाहिँ रुद्राक्ष है हजुर, रुद्राक्षको बिरुवा है यो? ए मेरी होइन, रुद्राक्ष मेरी अलिक अर्कै हुन्छ। कर्ण सरलाई welcome छ। ल यहाँहरूको मेहनत चाहिँ एकदमै सिरोपर्छ है हजुर।
हजुर, पछि फुल रोप्ने सिजन राम्रो हुन्छ नि बहिनी।
हजुर हजुर,
यो चाहिँ मरे जस्तो छ नि।
यहाँ चाहिँ सिजनेबल फुलहरू होला होइन, यसरी
बिरुवा हो यो।
सँगसँगै छ। र हामी अब उकालो लाग्दैछौँ। उकालो लाग्ने क्रममा अखेडा पनि मजाले बनाउनु भएछ, धेरै मेहनत। यहाँ थुप्रै कुराहरू छन्, म यहाँलाई देखाउँदै जान्छु। हेलो, अब चाहिँ हामी करिब करिब भूमिथान यानि कि तिन चुला भएको स्थानमा आइपुगेको छौँ। धमाधम सबैजना आउनुभएको। र यो टाँकी कोइराला पनि भनिन्छ यसको रुख चाहिँ। यो चाहिँ पछि फुल्दा एकदम राम्रो देखिन्छ। यो चाहिँ हाम्रो तिन चुला हो। ल तिन चुलालाई दर्शन गरौँ। बत्ती बाले पनि नबाले पनि हाम्रो तिन चुला चाहिँ यो विधिगत रूपमा उद्घाटन भइसकेको। र यहाँ यसरी हाम्रो परिबुङ पनि राखिएको छ। अस्ति साकेलामा, उभौली साकेलामा राखिएको। सेवा सेवा सेवा, ल सबैजनालाई हौवा सेवा। आमामामा, श्रमदान चाहिँ गरौँ, जीवनदान चाहिँ अलिक नगरौँ होला। ल अहिले चाहिँ हामी विशेष गरेर काठमाडौँ जिल्ला टोली हाम्रो इन्चार्जज्यू, सल्लाहकारज्यूहरू अनि यहाँ हाम्रो विशेष पत्रकारज्यूहरू पनि यहाँ उहाँले इन्टरभ्यू लिँदै हुनुहुँदो रहेछ। म चाहिँ आफ्नै के अरे भिडियोबाट यहाँ सम्पूर्णलाई सेवा हौवा नमस्कार। अनि माथि हाम्रो सचिवज्यू समीलाई, सर उपाध्यक्ष शशिकलालाई, यहाँ एकदमै योद्धा सन्तोष राई सर, वाह
बोक्लो फाक्लो पनि छ नि त यतिखेर।
यसरी लागिराख्नु भएको छ। हामी पो छिटो भनेको त तपाईँहरू पो छिटो हुनुभएछ नि। माथि हाम्रो साकेलाको झन्डा अनि यहाँ माथि डाँडाहरू हेर्नुहोस् होला है।
एक राउन्ड चाहिँ म घुम्छु अनि यसपछि चाहिँ श्रमदानको लागि लाग्छु। अनि यो ढिस्का जुन यहाँले देख्दै हुनुहुन्छ, यो चाहिँ उहाँहरूले तलदेखि नै थियो ढिस्कालाई चाहिँ भत्काएर करिब करिब अब सिद्धाउने क्रममा ल्याइपुऱ्याइसक्नु भएको रहेछ। यहाँ चाहिँ हाम्रो विशेष गरेर किराँत राई याएखा नगर टोखा नगर कमिटीको अध्यक्षज्यू हुनुहुन्छ। अस्तिदेखि म देखिरहेको छु उहाँलाई बिन्दास लागेर।
महिलामा सबैभन्दा अगाडि सशक्त रूपमा खट्ने उहीँ हो है।
हजुर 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 हजुर, हामीले देखिरहेको छौँ। एकदम धेरै धेरै बधाई छ। कति किलो घट्नुभयो होला नि अध्यक्षज्यू?
मेरो छोरी त नाच्नु।
यसको मेन फाइदा भनेको चाहिँ घट्नुपर्ने हो होइन। र हाम्रो सँगसँगै यहाँ मैले चाहिँ माथिबाट खिचिरहेको छु, सरी है। हाम्रो इन्चार्जज्यू, जिल्ला इन्चार्जज्यू प्रमिला राईज्यू हुनुहुन्छ यहाँ सँगसँगै।
हेलो हेलो हेलो, म चाहिँ अहिले रेस्ट गरिरहेको अवस्था है, एकछिन खनेर।
ए हजुर, पालो पालो हामी पो छिटो पुग्छौँ होला भने त उहाँहरू पो छिटो आइपुग्नु भएछ। एनिवेज लु सबैजनालाई आज हाम्रो यो श्रमदान भव्य रूपमा
समीर सर कन्टिन्यू हान्नु भएको छ, गर्नुभयो ओ सर।
काठमाडौँ जिल्लालाई मिना बहिनी आज तपाईँ हेर्ने।
सघाउनुपर्छ।
मिना बहिनी तपाईँ अस्तिदेखि तपाईँ यहाँनिर हेर्दै बस्ने है।
हो गीत गाउने, गीत गाउने, गीत गाउने, म गीत गाउने,
अस्तिदेखि तपाईँको धेरै फोका उठिसक्यो होला।
हामीलाई इनर्जी आउँछ।
गीत गाउने, म गीत गाउने।
यहाँ मलाई सुरुमा निम्तो चाहिँ उहाँले गर्नुभएको।
ल हेरौँ है यो, ल हेरौँ है यो।
राजुन दाजु, यसो झारोबाट रिल्सको लागि तपाईँको छोडेर
मनोज सर प्रतिक्रिया दिनु भएन यार तपाईँले यार, बहिनीले दिइसक्यो अनि।
मेरो रिल्सको लागि मलाई पनि अलिक उयो गरेर ल
यस्तो बेला के प्रतिक्रिया दिने है सर? अप्ठ्यारो है, अप्ठ्यारो छ नि।
गरेर ल।
मनोज सर रातो रातो भइसक्नुभयो
मनोज सर पो लजाउनु भयो त हौ छोरी मान्छे जस्तो।
होइन, यहाँ म खिच्दैछु कि।
उमा बहिनी लु मनोज सरले खिच्दै हुन्छ तपाईँको, हेर्नुहोस् त त्यहाँ
हजुर राम्रो
अँ
हेर्दैछु अब।
उहाँको क्यामेरामा कैद हुनुभयो।
ल
यसो दाजुहरू बहिनीलाई केही गरोस्, 2-4 वर्ष बिहे नगर्ने बहिनी, के गरेर मात्रै बिहे गर्नु भन्नु छैन।
खालि बिहे
जहिले बिहेको प्रस्ताव ल्यायो आयो, माइतीहरूलाई चाहिँ त्यसले साह्रै उयो हुँदो रहेछ क्या,
बेला भयो त हो।
बहिनी छिट्टै गृहस्थी फसाउनु आँटे माइतीहरूले
धेर भएको।
अनि होइन तिमीले नि त नि कोही छैन मलाई माग्नु आउने भनेर हाल भिडियो हालेको देखिन्छ नि त, त्यही भएर भनेको।
होइन?
अहिले होइन नि त, अहिले होइन भनेको अलिक पछि।
त्यही त, हाम्रो लागि चाहिँ कोही छैन क्या भनेर हालेको देख्छु छैन भिडियो।
पछिलाई भनेको बहिनीले।
हिम्मत छ भनेर रक्सी लिएर आऊ भनेको छ।
बहिनीहरूसँग अझै तिनजना बहिनी है।
5 वर्ष पछिको लागि भनेको उमाले, 5 वर्षपछिको लागि
डन सुन्नु न, सुन्नु न, हेलो हेलो हेलो, सीता
5 वर्षपछि भनेको।
अहिले होइन।
राई डनले भन्दै थियो भइहाल्यो, बाँकी को त हो?
हो त, अब उमाको
मनोज सर, मनोज सर,
5 वर्ष पछिलाई भनेको है।
सीता नाना मभन्दा कति ठुलो, नानाको उमेरमा त म पनि गरिहाल्छु नि बिहे।
हे तेरि त्यो दिउँ न दुई शब्द त।
ल।
मैले कुरा बुझेँ मनोज सर, उमा बहिनीले मन पाइसक्नु भयो।
अनि तिमी पनि 31.5 होइन र?
अहिले
अस्ति असारमा 31 पुरा भएर यता आएको भन्थ्यो त।
अब मैले होइन
कसम मलाई कति डर हो क्या।
साह्रै गर्मी हो।
काठमाडौँ ललितपुर भक्तपुरको युवाहरू कहाँ गयो हौ? युवतीले गर्नुपर्छ।
हानेको छ सन्तोष।
होइन सर, होइन हान्नुपर्छ
यो अलिअलि साइकल चलाउनु जाने पछि
ओहो, यहाँ काम
हेलो।
हेर्नुहोस् है, ओह्रालो भइसक्यो उल्टो। हो हो, ल ल ल ल, अब म चाहिँ फिल्डमा उत्रेँ है।
यो त खतरा हो।
अब
म त त्यो साइकल चलाउनु नजान्दो रहेछ।
त्यो कर्ण सरले चलाउनु भएकोले चाहिँ हात अलिक बिगार्दो रहेछ है सर। तपाईँको पनि याद छैन होला?
यता हेर्नुहोस् है, यो उमा बहिनीको क्यामेरामा हो भरे तपाईँलाई हेर्नुहुन्छ उहाँले।
अँ
ल
नोटिस भयो नि
अहिले चाहिँ लजाउनु भएको छ कि भरे चाहिँ अनि
हेलो, आज त हामी यो श्रमदानमा यहाँ मेरो चाहिँ पिक भन्दो रहेछ, मैले चाहिँ गैँती भनेर चिनेको है। अनि यो पिकले अलिअलि खन्ने काम गरिरहेको छौँ। सो
अनुभवहरू नाना।
अनुभव पसिना आइरहेको छ, अलिअलि एक्सर्साइज भएको फिल भइरहेछ अहिले चाहिँ। भरे जिउ नदुखोस् भन्ने प्रार्थना छ। अनि यहाँ तिन चुल्हा छ। अनि मैले मेरो एउटा भाइ चाहिँ हस्पिटलमा छ कि, अनि उसलाई मैले प्रे गर्छु भनेको थिएँ। उसको चाहिँ एकदम छिट्टो रिकभरीको लागि स्पाइनलकोमा उसको चाहिँ ट्युमर भएर अपरेसन भर्खरै गरेको।
मलाई आफूलाई विश्वास लागेको
भाइ म तिमीलाई चाँडै हेर्न आउँछु, अहिले चाहिँ म यहाँ छु ल, अनि म तिमीलाई सकेसम्म छिट्टै हेर्न आउँछु, तिमी छिट्टो निकाउ ल, यो भन्छु भनेको थिएँ, ठ्याक्क सम्झी पाएँ। अब यहाँको प्रतिक्रिया त अब सबैले काम गरिरहनु भएको छ, म अलिअलि सघाउने कोसिस गरिरहेको छु। अनि मलाई क्यामेरामा साथ दिनुभएको छ मेरो एकदमै डियरेस्ट नियरेस्ट भाइ हाम्रो कोषाध्यक्षज्यू मनोज राईले, नाम भन्नु नदिनु भएको क्या हो, बन्द गर्नु।
तपाईँहरू पनि आउनुहोस् है, कति भन्नु आउनु पर्ने
मेरो पनि उहाँलाई
हजुर
हाम्रो राई
शीघ्र स्वास्थ्य लाभको कामना।
ए हस्, thank you.
समुदायहरूलाई भेट्यो भने पक्का तिन चुलामा हिँड अरे।
सँगसँगै यहाँ सबैजना हुनुहुन्छ, रमाइलो पनि गर्दै हुनुहुन्छ।
उमा बहिनी हट हट सँगसँगै यहाँ हाम्रो साल्पा सिलिचौँ ए सिलिचौँ के अरे अनलाइन सरहरू हुनुहुन्छ।
त्यहाँ भन्नुहोस्, सेकुवा पोलेर खाने कार्यक्रम राख्नुहुन्छ, कति आउनुहुन्छ? सेकुवा पोल्ने खाने होइन, चुवाटे ल्याउने, बँदेल ल्याउने, पोल्ने खाने, यो आउँदो 1 गते भनिदिनुहोस् त।
सँगसँगै उहाँ हाम्रो जिल्ला अध्यक्षज्यू अघि आइपुग्नु भएको थिएन, अशोक राईज्यू हुनुहुन्छ र इन्चार्जज्यू अघि हामी सँगसँगै आएको हाम्रो जिल्ला सचिव समीर राई सर
अनि त्यहाँ जवाफ दिएको त्यति बेला त कतिले सेकुवा त दिएको दिएकै हो, खेदाइ पो दिन्छु भनिदिएको थिएँ। 5:30 हुन आँट्यो है,
अब आधा घन्टा
फर्स्टमै आउनुभएको, यता माथि टोखा अध्यक्ष मिना राई, यता हाम्रो टोखाको सदस्य हजुर
आधा घन्टा मात्रै छ है पानी त, आधा घन्टा मात्रै मौका छ देखाउने, आधा घन्टा मात्रै मौका छ।
गीता उमा बहिनी है,
होइन, गीता राई।
लकी ड्र हुने बेला छ,
गीता राई बहिनी
कोही राई
लकी ड्र हुने बेला भइसकेको छ।
अनि उहाँहरू हुनुहुन्छ।
उहाँ त सुरुदेखि नै जोडिराख्नु भएको छ, उहाँहरूलाई नै देखेर धेरै यहाँ यसरी जोडिराखेको छौँ हामी।
ए अँ मैले देखिरहेको थिएँ, आज तपाईँहरूको साथ लिन पाइयो, खुसी लाग्यो है। अनि हाम्रो बुढानीलकण्ठ नगर कमिटीको कोषाध्यक्ष सबिता राईज्यू हुनुहुन्छ,
नगर्नु, धेर गर्नुहुन्न क्या।
यता बेल्सा चलाउँदै हुनुहुन्छ,
बेल्चा चलाउँदै हुनुहुन्छ। त्यहाँसँगै हाम्रो उपाध्यक्ष शशिकला राईज्यू हुनुहुन्छ, एकदमै इनर्जेटिक अनि हाम्रो एकदमै
ए म कहाँ सर नमस्कार है। मलाई त म छोएँ
हाम्रो
इनर्जेटिक सक्रिय यहाँको सदस्यज्यू।
हो। यो तपाईँको तपाईँको यता खोइ होइन, हामी गुच्चा खेल्ने सानोको छोरी, गुच्चा खेल्ने बाउ बाउ अनि बाबुहरूले हामीलाई कुर्ती है समातेर डुडो डुडो है
र यो अभियान चाहिँ एकदमै मात्रै नभएर हजुर सबैको अभियानमा चाहिँ गुच्चा खेल्ने, चिया परोटी खाने, पशुपति घुम्न जाने, तपाईँ लुक्ने।
मलाई मात्र हामी सबै हो, दुई हामी त फटा दुईजना।
अनि मिस गरिरहेको छ हाम्रो भाइ सञ्जय क्या, ऊ चाहिँ चटपटे होइन, अनि उनीहरूले चाहिँ यहाँ आउँदै हुनुहुन्थ्यो हाम्रो इन्चार्ज,
छेउमै जोडिँदै हुनुहुन्थ्यो हाम्रो।
यता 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 बिचमा
हाम्रो अग्रज
हेलो, म यहाँ छु है, म यहाँ छु, म झन्डै चिप्लेर लडेँ अहिले भर्खरै
बिचमा बिचमा आउनु, बिचमा आउने।
हाम्रो ब्याकग्राउन्डमा चाहिँ 3 चुला छ।
मात्रै।
अनि त्यसपछि हामी यहाँ छौँ, हाम्रो अग्रज, हाम्रो नानाजी इन्चार्जज्यू, जिल्ला इन्चार्जज्यू, अनि त्यसपछि हाम्रो उहाँ चाहिँ हाम्रो जिल्लाको लागि अक्षयकोष दादा पनि हुनुहुन्छ,
आज काम किन स्पिड भइरहेछ भनेदेखि उहाँ भएर, अभिभावक भएर, अभिभावक भनेको हामीले सम्मान गर्नुपर्छ।
म काम गर्नु
त्यो पनि
हुन्छ,
सकेर भन्दा नि साथ दिएर
बिर्सिनु हुँदैन।
होइन,
मात्रै सहयोग
अनि केन्द्रीय सदस्य,
उहाँ आइदिनु भयो
गरिरहेको छु है।
एकदमै सक्रिय सदस्य
भने कसले काम गरेको छ कि छैन भने हेर्नुहुन्छ, निहाल्नुहुन्छ, हौसला दिनुहुन्छ, ठुलो कुरो। उपस्थित भइदिनु हामीलाई धेरै ठुलो कुरो
धन्यवाद धन्यवाद धन्यवाद।
हो। लु यहाँ चाहिँ हामी सबैजना आफ्नो आफ्नो एउटा एउटा जिम्मेवारी, व्यवसाय, पेसा सबैमा हामी चाहिँ आफ्नो आफ्नो
हो।
आबद्ध छौँ।
आबद्ध छौँ होइन। र यो बेलुकाको 2 घन्टाको टाइम हामी सबैजनाले जो जसले आज मिलाएर आएको छौँ पालै पालो, हिजो अस्ति पनि हुनुहुन्थ्यो साथीहरू होइन, अनि फेरि भोलि पर्सि अझै पनि छ, यहाँ थुप्रै हामीले बढाउनु पर्ने छ।
हजुर,
यो भनेको चाहिँ हाम्रो एउटा हामी प्रकृति पूजक किराँतीहरूको एकदमै के भन्छ पवित्र
हो हो, स्थान
पवित्र स्थान।
स्थल साकेला स्थल यो हो भने हाम्रो साकेला नाच्ने स्थान चाहिँ तल छ, जुन अघि मैले यहाँलाई देखाइसकेको छु। अहिलेलाई चाहिँ हामी यति भन्छौँ होला।
होइन, उहाँले दुई शब्द त कहाँ
ए सरी है, म त फेरि आफै धेरै बोली
पर्दैन पर्दैन
होइन, यो त सबैतिर।
पठाएँ कि, प्लिज मेरो भ्लगमा जाओस् न।
पर्दैन। ए हो, अहिले जे बोल्नुपर्ने हाम्रो किराँत राई आइखा काठमाडौँ जिल्लाका हाम्रा सहसचिव निला राईज्यूले नै बोलिसक्नु भएको छ। म पनि उहाँको सबै कुराहरूमा ऐजन ऐजन अर्थात् कपी पेस्ट गर्न चाहन्छु। आज एकदमै के भन्छ धमाधम काम भइरहेको छ यहाँनिर।
हो हो हो,
यो काम हुने जुन एउटा प्रेरणा चाहिँ हामीलाई साँच्चीकै यो कहाँबाट मिल्यो, सन्तोष सरले मुख खोलिहाल्नुभयो, हर्क साम्पाङ राईबाट नै एउटा होइन ठुलो प्रेरणा मिलेको हो भन्ने कुरा आइसकिसकेको छ।
अर्को साम्पाङ नै है।
र सँगसँगै राम्रो कामको फलो चाहिँ जसले पनि गर्नुपर्छ होइन, र नराम्रो कामको फलो चाहिँ जसले पनि गर्नु हुँदैन होइन, यो कुरा चाहिँ हो होइन। त्यस कारणले गर्दा यो कामको लागि चाहिँ साँच्चीकै म मेरो मनबाटै म उहाँको प्रशंसा गर्न चाहन्छु, जो चाहिँ हाम्रो बुढा नीलकण्ठ नगर समितिका सक्रिय सदस्य हाम्रो सन्तोष सर हुनुहुन्छ।
अब यता तपाईँको फ्रेममा
होइन होइन, एकदम फ्रेममै भित्र।
यो ठाउँ चाहिँ साँच्चै उहाँले आज यो 26औँ दिनमा आइपुगेछौँ हामी होइन।
हजुर 26 दिन भयो
आज यति दिन भइसक्यो भनेपछि हामी एक महिनाको लगभग दौडानमा दौडिरहँदा पनि उहाँ हरेक दिन थाक्नु भएको छैन। उहाँको आफ्नै होइन विभिन्न पेसा व्यवसाय, आफ्नै घराइसी व्यवहार काम होला, तथापि पनि उहाँले यत्रो यो हाम्रो समुदायको लागि, यो एउटा पवित्र भूमिको लागि भनेर चाहिँ उहाँले साँच्चीकै तन मन धन विचार सबै दिएर यहाँ लागिरहनु भएको छ। म उहाँलाई स्पेसली thank you भन्न चाहन्छु। सँगसँगै किराया बुढा नीलकण्ठ नगर समितिलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। यसमा मलाई पनि अस्तिदेखि सामेल हुने इच्छा एकदमै थियो, अलिकति टाढो जस्तो पनि अलिकति व्यस्तता जस्तो पनि भएर, तर पनि आउँछु म, आज आएँ फेरि पनि म आउँछु होइन।
आइदिनु भयो।
अब त्यही हो, जसले जति सकिन्छ होइन त्यति नै दिने हो। अब होला मैले अब धेरै त्यो यो बेल्चा उचाल्न सक्दिनँ होला होइन, सकिनँ होला, पारा ल्याइनँ होला, तैपनि मैले चाहिँ यहाँहरूसँग चाहिँ साथ सहयोग दिइरहेको छु, यो नै ठुलो कुरा होला होइन त।
हस्, धेरै धेरै धन्यवाद। होइन, धेरै गर्नुभएको छ, धेरै गर्नु। हस्
हुन्छ, जो कोही पनि जोडिन सक्नुहुन्छ है यहाँनिर हाम्रो यो अभियानमा चाहिँ है, श्रमदानको लागि।
धन्यवाद इन्चार्जज्यू। कसैको चाहिँ उपस्थितिले पनि ठुलो महत्त्व राख्दछ, यो कुरा हामीले मनन गर्नुपर्छ होइन।
हस् हस्, हो हो, म त
धन्यवाद। हस् हस् हस्।
अनि thank you. ल फेरि पनि हामी जोडिनेछौँ।
अनि हाम्रो।
सन्तोष सर, सन्तोष काका, सन्तोष काका, अनि हजुरको थोरै जाओस् न त।
ए यो मेरो छोरीको च्यानलमा मैले आफ्नो केही कुरा राख्दा धेरै खुसी भएको छु।
आज चाहिँ हाम्रो काठमाडौँ जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू सबैजना आउनुभएको छ र त्यसमा चाहिँ मेरो छोरी निरा राईज्यू चाहिँ सहसचिव हुनुहुन्छ र उहाँले पनि ठुलो आज आएर श्रमदान गर्नुभएको छ।
दह्रो हुनु उहाँ चाहिँ लास्ट चाहिँ दह्रो हुँदो रहेछ उहाँ पनि।
अनि उहाँ चाहिँ अहिले हेर्दाखेरि तपाईँको खुट्टैभरि ऊ है घाउै घाउ, हाततिर पनि ठेला, पसिनै पसिना भएर एकदम द्रुत रूपमा काम गरिराख्नु भएको छ। उहाँलाई विशेष गरी धन्यवाद र उहाँको यो च्यानललाई सबैले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। फेरि पनि म अन्त्यमा यही भन्न चाहन्छु कि त काठमाडौँ जिल्ला कार्य समितिका समस्त पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो एक दुई शब्द सुनाउँछु। हस्त धन्यवाद।
धन्यवाद हजुरलाई। हस्, यता पनि जाओस्।
सेवा सबैलाई धन्यवाद आएर सघाउनु भएकोमा।
मैले काम गरेको होइन भन्ने प्रमाण
एकदमै रमाइलो गर्दै गर्दै काम पनि हुने, कति रमाइलो हुँदैछ क्या यसरी चाहिँ काम गर्नु है।
राईनेहरूसँग बिहे गर्नु भए यस्तो दरिलो हुन्छ भाइलाई खाएर।
एउटा कमेडी फिल्म पो हेरेको थिएँ मैले,
ल है, म यतापट्टि
छेत्रीले चाहिँ मन पराएको राईलाई।
कोर्न सर। अब यहाँ हाम्रो पर्सनल भ्लग, तपाईँको त नि छ्याप्पै भिजेछ नि त।
र यहाँ विगत झन्डै झन्डै एक महिना अगाडिदेखि श्रमदान भइरहेको छ। अत्यन्तै राम्रो माटो छ। अहिले पनि हामी
तपाईँको थोरै आह्वान सुन्नु पर्ला जस्तो छ सर,
निरन्तर काम भइरहेको छ र आज पनि
कति शब्द तपाईँ?
श्रमदानमा श्रमदाताको रूपमा थुप्रै ठाउँमा आउनु भएको छ।
अनि अहिले चाहिँ धेरै समयपछि किराँत राई बुढानीलकण्ठ नगर कार्य समितिले यो श्रमदान अभियान चलाइरहेको अवसरमा किराँत राई काठमाडौँ जिल्ला कार्य समितिको सम्पूर्ण पदाधिकारी साथीहरू सहित अध्यक्षसहित सम्पूर्ण पदाधिकारी साथीहरू आएर आज श्रमदानमा सहभागी हुन पाइएको छ।
पछाडि तपाईँले देखिरहनु भएको छ, धेरै मान्छेहरू धेरै धेरै श्रमदानमा काम गरिरहनु भएको छ, श्रमदान दिइरहनु भएको छ। र यहाँ विशेष गरी हामी तिनजना छौँ। विशेष बिचमा हुनुहुन्छ हाम्रो राई,
सबै व्यस्त छौँ। व्यस्तताको बावजुद पनि आफ्नो समुदायलाई थोरै समय निकालेर श्रमदान गरौँ भन्ने उद्देश्यले आएर आज यहाँ हामी चाहिँ माटोको ढिस्को भत्काउँदैछौँ। विशेष त यो साकेला निर्माण थान हुँदै गर्दाखेरि यसपाला चाहिँ निकै ठुलो कामहरू भइरहेछ।
विशेष गरी आज श्रमदान आएको
लगभग योभन्दा तल पर्यटन मन्त्रालय र भू संरक्षण तथा जलधार बाटो 25 लाख गरेर लगभग 40 लाख बराबरको वाल हालिसकेको छ। अब यो चाहिँ श्रमदानबाट यहाँ डाँडा भत्काउने काम भइरहेछ। आज चाहिँ म धेरै समयपछि आएर श्रमदानमा जुट्न पाइएको छु, यसैमा गर्व लागिरहेछ।
धन्यवाद सर।
नगर समिति संस्थालाई, किराँत राई आयाखा नगर समितिलाई र त्यसभित्रका पनि सन्तोष राईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो 26औं दिनको यो कार्यक्रम चलिरहँदा, श्रमदान चलिरहँदा यो भूगोललाई त्यति चुलो डाँडालाई सम्हाल्ने काम सायदै सम्भव नहोला जस्तो लाग्थ्यो हामीलाई। तर उहाँको विचारले कसरी यसलाई सम्म गर्ने, यहाँ हामी नाच्ने ठाउँ बनाउँछौँ, भूमेथान बनाउँछौँ भनेर सोच बनाउनु भयो। उहाँप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र यो अब त म धेरै नाच्ने मान्छे, साकेलामा नाचिरहने मान्छे, मलाई किराँत राई आयाखा जिल्लाको अध्यक्ष भन्दा पनि नाच्ने त काले दाई भनेर चिन्नुहुन्छ। म यो नाच्ने साकेलालाई हेरिरहेको छु कि अब त यो अलिकति घट्यो भने यहाँ वरिपरि नाच्नलाई हामी 100 जना अट्ने रहेछौँ क्या। म त यतातिर पो मेरो ध्यान त अब त्यो तल नाच्ने ठाउँमा नअटिएला, यहाँ पनि ठुलो ग्रुप एउटा भूमेथानको डाँडामा नाच्दाखेरि एउटा रौनकता हो त।
हजुर। भनेपछि यहाँ चाहिँ सिलिमोमा सिलिमोमा भन्छ नि होइन, यहाँ चाहिँ नचाउने होइन।
यहाँ नाच्दाखेरि अब त 100 जना अट्ने स्थिति भइसक्यो क्या। अब हामी त कस्तो रमाइलो गर्नेछौँ भने डाँडामा गएर नाच्न थाल्नेछौँ क्या। अब यस्तो सोच मेरो थिएन। यो सोच विचारहरू लिएर यो श्रमदानको क्रमलाई आज 26 दिनमा पनि हामी चाहिँ अभाग्य, हामी चाहिँ यहाँनिर आउन पाएनौँ, यो हाम्रो दुर्भाग्य भन्छु म चाहिँ। हामी आउने कोसिस गर्दा गर्दै पनि पानी पर्ने, आउने कोसिस गर्दा गर्दै पनि बिसन्च भइदिने, डाइरिया हुने, भोलिपल्ट ज्वरो आइदिने, अर्को कार्यक्रममा जानुपर्ने।
बिसन्चो हुने, ज्वरो आइदिने,
हामी चाहिँ यो कार्यक्रममा मात्रै धाएर 26 दिन बिताएछौँ। यहाँको सन्तोषजीहरूले चाहिँ मान्छेलाई खटाएर सम्म गरिसक्नु भएछ। म यो नगर समिति लगायतका टिमलाई, सन्तोषजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। बाँकी धेरै कुरा बोल्नुभन्दा पनि बाँकी सचिवज्यू, किराँत राई यायाखा जिल्ला कार्य समितिका सचिवज्यू आजै आएर ठेला फुटिसक्नुभयो, उहाँ फुटाइसक्नुभयो।
यहाँ देखाइदिनुहोस् त।
हजुर हजुर, मेरो मेन प्रश्न थियो कि हर्क साम्पाङलाई चाहिँ श्रम गरेर त कसरी सम्झिनुहुन्छ, कसरी हेर्नुहुन्छ भन्ने थियो।
त्यो ठेला फुटेको हजुर हजुर, म एकदम अघि पनि नतमस्तक छु उहाँप्रति। उहाँले गरेको योगदानलाई धरानको
तर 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 नि तर यसरी काम गर्ने मान्छेलाई जस नहुँदो रहेछ होइन।
श्रमका पिताको रूपमै सम्झिन्छ।
किन नहुनु दुई चार हजुर
तपाईँहरू आज यहाँ काम गर्नुभयो होइन, अनि फेरि बाहिरबाट हेर्नेले भन्छन् ए त्यति जाबो त खनेछ किराँत यहाँ जिल्ला कार्य समितिको मान्छे गएर कति नै खने होला भने अब गर्ने मान्छेको नाम जाबो हुन्छ, हर्के जाबो होइन, यस्ता हर्के हर्के पास्टर भन्छ नि।
हो भन्नलाई के छ र सर, भनिदिने नै हो।
सँग छ होला हौ त्यो सल्लाहहरू।
ल, हाम्रो यो श्रमदान करिब 2-2.5 घन्टाको श्रमदान पछाडि अब यहाँ खाजाको कार्यक्रम भइरहेछ र हाम्रो अग्रज इन्चार्जज्यूले चाहिँ मिठो मिठो वाउ टेस्टी पोर्क अनि चिकन होइन, सेलरोटी, चिउरा होइन, अनि त्यसपछि यहाँ के अरे
लु है खाजा सेलायो है, छिटो आऊ है सबैजना। यहाँ पोर्क एकदम टेस्टी देखिरहेछ, छिटो आउनुहोस्। सेलाएपछि मिठो हुँदैन।
वासिम
वासिम नर्मे होइन, अनि हाम्रो
बोलिनँ सर।
इन्चार्जज्यूले दह्रो लिँदै हुनुहुन्छ है। अनि यता हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ, मैले उहाँहरूको परिचय गरिराख्नु पर्दैन, सबैले चिन्नुहुन्छ। हामी एकदमै एकअर्कामा फेमस सहकार्य गर्ने मित्रहरू हौँ, सहकर्मीहरू हौँ र सबैजना आफ्नो आफ्नो धुनमा छ। अहिले चाहिँ खाजा ब्रेक सँगसँगै यहाँ हाम्रो अन्य साथीहरू चाहिँ यो अलिकति कार्यक्रमको बारेमा अनलाइन टेलिभिजनमा अहिले चाहिँ भन्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। सो एभ्री वान, यहाँहरू पनि यो श्रमदानमा आएर सहभागी भएर आफूले आफूलाई हिष्टपुष्ट भन्दा पनि हेल्दी बनाउन चाहनुहुन्छ। धेरैवटा फाइदाहरू छ यहाँ श्रमदानमा जोडिनु हुनुहुन्छ, यहाँहरूको एउटा ऐतिहासिक नाम रहनेछ। सँगसँगै यहाँहरूले आफ्नो स्वास्थ्य यसरी हेर्नुहोस् त, म जसरी स्वेटिङ भइरहेको छु, पसिना आइरहेको छ, पसिना जानु भनेको चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो। यहाँको खराब कुराहरू चाहिँ जाने हो भनेदेखि अब अर्को कुरा भनेको चाहिँ हामी किराँतीहरूको यो प्रकृति पूजक पवित्र स्थानमा चाहिँ हामीले यो जुन साकेला स्थान अझ धेरै ठुलो बनाउन गइरहेका छौँ। विशेष गरी चाहिँ यो किराँत राई यायाखा बुढानीलकण्ठ नगर कमिटीको अगुवाईमा र यहाँ धेरै अग्रजहरू आएर चुलाको उद्घाटन गरेर सँगसँगै साकेला नाचेर यो करिब करिब तेस्रो वर्ष होला जस्तो लाग्छ मलाई यहाँ साकेला मनाउन थालेको होइन, बुढानीलकण्ठ नगर कमिटीले।
अरू होइन, मेरो छोरीको 1 लाख चाहिँ हुनुपर्छ है।
साटिम भाइ चिसो।
हजुर,
अरू होइन, मेरो छोरीको 1 लाख सब्सक्राइबर लाइक चाहिँ
आशीर्वाद लागिहालोस् हजुरलाई। हामी चाहिँ राम्रो राम्रो इन्फर्मेसनहरू मात्रै सेयर गर्न चाहन्छौँ होइन, गर्न चाहन्छौँ।
अनि त्यो फर्स्ट क्यास चाहिँ हामीलाई बाँडी हुनुपर्छ भनेर।
हाम्रो त्यस्तो कन्टेन्ट सन्टेन्ट केही पनि छैन, हामी जे अगाडि देख्छौँ त्यो कुराहरूलाई चाहिँ क्याप्चर गर्छौँ।
नेचुरल
र यहाँ एकदमै के भन्छ, हामी प्रकृति पूजाको पनि त, त्यही कारण हामी प्राकृतिक तरिकाले खान्छौँ पनि, बस्छौँ पनि, बात पनि गर्छौँ होइन, बात पनि गर्छौँ। अनि परेको बेला त्यो पनि हुन्छ, त्यो भएपछि के भन्छ क्लियर भइन्छ नि त, रिफ्रेस हुन्छ नि त, फेरि नयाँ विचारको जन्म हुन्छ होइन, क्रिएसन हुन्छ। No doubt, no doubt. हजुर, आज विशेष गरेर हाम्रो जिल्लाको ग्रुपमा चाहिँ हाम्रो सचिवज्यूको सूचना मार्फत हामी जति सबैले पायौँ, कति साथीहरू आफ्नो काम व्यस्तताले आउनु सक्नु भएन होला, भोलि पर्सि फेरि आउनुहुनेछ। अझै पनि हाम्रो कामहरू धेरै बाँकी छ होइन। हामी जतिजना आज जुटेका छौँ र अरू पनि साथीभाइहरू हुनुहुन्छ यहाँ तलतिर आउँदै हुनुहुन्छ, उहाँहरू पनि श्रमदान गरेर हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ, सविता राईज्यू, welcome छ हजुरलाई है।
निकालेर खानु न
अनि सबैजना बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ तलतिरबाट श्रमदाताहरू। हिजो अस्ति पनि उहाँले श्रमदान गरिसक्नु भएको छ, यहाँ काम गरिसक्नु भएको छ। सो आज यो 26औँ दिनमा हामी पनि जोड्ने मौका पाइरहेका छौँ।
अशोक दाई हेर्नु न,
सबैजनालाई धेरै धेरै एकदम जोरतोडका साथ।
अशोक दाई आउन कहाँ।
अब चाहिँ हाम्रो पालो भएको छ। मेरो फ्रेममा आज हाम्रो उमा बहिनीलाई पनि welcome छ। एकदमै भाइरल हाम्रो किराँती चेली, खोटाङ जिल्लाको हाम्रो किराँती चेली बहिनी।
भाइरल होइन, म फेमस हो भनेर क्या।
पहिला पहिला उहाँको भ्लग भिडियोहरू हेर्ने गर्थेँ, आज मेरै भिडियोमा पनि उहाँलाई कैद गर्न सफल भएको छु, उहाँको इजाजत लिएर, उहाँको स्वीकृति लिएर अरे कि अनुमति लिएर अरे कि।
मासु
सो मेरो नाम Nila Rai, @NilaRaiOfficial छ।
के छ तपाईँको भ्लग?
सिम्पल हो, मेरो त्यस्तो प्रोफेसनल त होइन, तर पनि एउटा इन्फर्मेसन सेयरिङको लागि म चाहिँ अब ठाउँ ठाउँमा हिँडिरहेको हुन्छु। मेरो फिल्ड चाहिँ टुरिज्म हो।
ए हजुर,
सो सानोतिनो इन्फर्मेसनहरू मान्छेहरूलाई कहिले कहिले त्यो कुराले पनि ठुलो सहयोग पुग्छ नि त होइन, त्यही भनेर।
हजुर एकदमै।
सो आज चाहिँ उमा बहिनी हुनुहुन्छ, उहाँबाट केही जाओस् न त
हेलो, निला राई अफिसियल हेर्दै गर्नुभएको सम्पूर्णमा सेवा होवा भन्न चाहन्छु। म उमा चामलिङ राई। अनि उहाँको जुन च्यानल हेरिराख्नु भएको छ, उहाँले इन्फर्मेसनहरू पास गर्नुहुँदो रहेछ। अब तपाईँहरूलाई यदि चाहिएको छ कुनै ठाउँ या कतै केही इन्फर्मेसन चाहिएको छ भने उहाँ चाहिँ अब टुरिज्म हुनुहुँदो रहेछ होइन, तपाईँहरूले टुरिज्मको फिल्डमा हुनुहुँदो रहेछ भनेपछि तपाईँले यो भिडियोलाई सब्सक्राइब गर्दै जानुभयो भने चाहिँ भोलिको दिनमा धेरै कुराहरू बुझ्न सक्नुहुन्छ उहाँबाट र उहाँलाई पनि माया गर्नुहोला भन्न चाहन्छु।
टुरिज्म फिल्डमा।
खाँदैछु त्यही भएर क्या।
ओके, बहिनीको पनि त्यस्तै आफ्नै इच्छाले गर्नुभएको होला, तर तपाईँको पनि काइन्ड अफ इन्टरनल टुरिज्म होइन, इभन लागि लेसनको रूपमा लिने हो भने होइन, त्यो कुराहरू पनि पाउन सकिन्छ।
हजुर,
र हाम्रो किराँतीहरूको बारेमा पनि धेरै कुराहरू सेयर गरिराख्नु भएको छ।
ओके, ए हजुर,
हामी धेरैचोटि भेटिसक्यौँ विभिन्न अभियानहरूमा पनि, साकेला कार्यक्रमहरू पनि। आज चाहिँ यो हाम्रो किराँत राई यायाखा बुढानीलकण्ठ नगर कमिटीले आयोजना गरिराख्नु भएको र यो श्रमदान अभियानमा हामी 26 दिनमा आज बहिनीसँग भेट्ने मौका मिल्यो र फेरि फेरि पनि हामी भेट्नेछौँ होइन विभिन्न कार्यक्रमहरूमा।
ओके, तपाईँहरू पनि आउनुहोस् है,
र बहिनीको च्यानल पनि एकदम धेरै राम्रो भइराखेको छ, मैले वाच गरिराखेको छु। अल या उमा राई अफिसियल सधैँ वाच गर्न नभ्याए पनि टाइम अनुसार गरिरहेको छु र यहाँहरूले पनि गरिदिनु होला।
उमा राई अफिसियल सबैले हेर्नु होला। हजुर,
Thank you, खाँदै हुनुहुन्छ, तपाईँलाई डिस्टर्ब गरेँ है।
हस्, thank you so much.
सी you once again यहाँलाई एकदम धेरै धेरै हस्।
हुन्छ, केही हुँदैन, हस्, thank you. सबैजना सब्सक्राइब गर्नुहोस् ल, like comment subscribe.
Thank you, so sweet of you. र अब हाम्रो करिब करिब आजको यो श्रमदानको काम चाहिँ सायद यतिमै थाती हुन्छ होला, किनभने नियरली 7 बज्न लागिसकेको छ। सबैजना आफ्नो आफ्नो खाजाभुजा खाइसकेर
छोरी पाओस् न हौ, छोरी पाओस्।
अब
छोरी घरमै छ।
सानोतिनो सरसल्लाह र फेरि 1 गते कन्टिन्यू यो श्रमदान त जारी नै छ। 1 गते चाहिँ हाम्रो वृक्षारोपण कार्यक्रम रहेको छ, 2 देखि 4 बजेसम्मको। यहाँहरू जोडिन सक्नुहुनेछ, यहाँहरूलाई हार्दिक स्वागत छ। आज यहाँ सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू उहाँ हुनुहुन्छ हाम्रो किराँत राई यायाखा जिल्ला कार्य समिति काठमाडौँको अध्यक्ष अशोक राईज्यू हुनुहुन्छ। मैले नै उहाँको परिचय गराइदिएँ, किन उहाँ अलिकति बिजी हुनुहुन्छ, बिरामी हुँदा हुँदै पनि यहाँ हामीलाई एउटा साथ हौसलाको लागि आउनुभएको छ।
हजुर,
क्यामेरा हालिदिनु भएको छ नि त।
थोरै केही कुरा राखिदिनुहुन्छ कि हजुरले आजको यो विशेष हामी श्रमदानमा जुटेको छौँ है हजुर आज।
म लगायत किराँत राई यायाखा बुढानीलकण्ठ नगर समितिको यो आयोजनामा भएको श्रमदान कार्यक्रममा तपाईँ त अस्ति पनि आउनुभयो क्यारे, म चाहिँ आज पहिलो दिन हो।
अनि तपाईँ यो रोटी नखाएको?
मलाई धेरै म्यासेजहरू आएको थियो, मैले धेरै कुराहरू बुझेको थिएँ, बुझ्दा बुझ्दै थाहा पाउँदा थाहा पाउँदै पनि आउन सकिएन। मलाई एकदमै पश्चाताप लागिरहेको थियो। हिजो मात्रै मैले बाहिर निस्कन थालेँ, 3 दिन म थलिएँ, बिरामी भएँ। त्यसौँ राष्ट्रिय विश्व आदिवासी दिवसको दिनदेखि म थला परेको साकेला नाच्दा र आज आउने अवसर जुऱ्यो र गैँती र साबेल किनेर आइयो र अहिले हामी खाजा खाने क्रममा छौँ र धेरै प्रगति भइसकेको रहेछ। यो डाँडालाई चाहिँ हामीले पूजा गर्ने ठाउँ मात्रै बनाएका थियौँ, अब त नाच्न पनि हुने खालको भइसकेको रहेछ। म नगर समिति लगायत तपाईँ हामी सबैलाई आफैले आफैलाई पनि धन्यवाद दिन चाहन्छु। भन्न त धेरै छ, हामीले सहकार्य गर्नु अझ पनि धेरै छ। काठमाडौँमा रहेको सम्पूर्ण हाम्रो किराँत राई यायाखा जिल्ला कार्य समिति काठमाडौँको मातहतमा रहेको सम्पूर्ण नगरहरूको त्यत्तिकै जिम्मेवारी छ, त्यत्तिकै आफ्नो जिम्मा त छँदैछ, तैपनि बुढानीलकण्ठमा चाहिँ आफ्नै भूमेथान, आफ्नै चुला, 3 चुला भएको कारणले तल हामी नाच्ने गर्थ्यौँ होइन सरस्वतीज्यू, तल।
हजुर
अब चाहिँ यहाँ पनि यो भूमेथानको डाँडामा पनि नाचेर अर्को साल देखाउँदा, उधौलीमा नाचेर देखाउँदा यो भेगका राईहरूले अब त डाँडामा पनि नाच्न थालेछ, कस्तो राम्रो ठाउँमा साकेला थान बनाउनु भएछ भन्ने खालको पनि पर्न सक्छ, जान्छ। यसको लागि यो नगर समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी काठमाडौँबाट पनि हामी उपाध्यक्ष, सहसचिवज्यू, सम्पूर्ण साथीहरू, टिमहरू नै आइरहनु भएको छ। यहाँहरूप्रति म कृतज्ञता छु, म विशेष धन्यवाद दिन चाहन्छु। र सबैलाई खाजाको लागि पनि यहाँलाई विशेष धन्यवाद। हामी सबैले आफ्नो पसिना त बगायौँ, हामी फुर्तिलो पनि भयौँ होला, तन्दुरुस्त पनि भयौँ होला। हामीले एक्सर्साइज गर्नु पर्दैन, सधैँ आउनुपर्छ भ्याएसम्म। र आउँदो 1 गते पनि यहाँ बृहत वृक्षारोपण कार्यक्रम छ। एक एकवटा बिरुवा, एक एकवटा चाहिँ नि किराँती कल्चरमा चाहिने मेरुला भन्छौँ अथवा के भन्छौँ, मेरीलाबो भन्छौँ, हत्यो लिएर अथवा सक्नुहुन्छ भने केरा जस्तो लिएर अथवा हामीले के भन्छौँ काउलो जस्तो लिएर अथवा त्यो हामीले खानेकुरा हुन्छ नि अम्बाहरू पनि रोप्न सक्छौँ।
मेरीला भनेको मेरीको पात, काउलो काउलो, हजुर, ठुल्ठुलो रुख होइन।
हामी अब एभोकाडोहरू पनि रोप्न सक्छौँ, कुनै राम्रो खालको सदाबहार हुने खालको फुल पनि रोप्न सक्छौँ। सबैले एक एक कुरा लिएर आइदिनु हुन पनि म संस्थाको तर्फबाट र व्यक्तिगत सबै राईहरूको समुदायको तर्फबाट पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूले एकदमै मजाले इन्फर्मेसनहरू दिनुभयो।
Thank you.
र हामीले फुटाएको ढिसको चाहिँ अब यस्तो छ, यतिसम्म आइपुगेको छ, अझै बाँकी छ पछाडि हाम्रो कामहरू चाहिँ करिब करिब आजको लागि चाहिँ सायद यतिमै थाँते हुन्छ होला जस्तो लाग्दैछ। साथीहरू अब जानको तर्खरमा फेरि आफ्नो आफ्नो गन्तव्यमा पुग्नु पर्यो, आफ्नो घर गृहस्थी पनि गर्नु पर्यो र यहाँ सबैजना हुनुहुन्छ। र अब हामी करिब करिब यो श्रमदान अभियानको यो 26औँ दिनको आजको यो श्रमदान चाहिँ करिब करिब यहीँ अन्त्य भएको छ। र हामी तपाईँहरूलाई फेरि पनि यस्ता विभिन्न किसिमका इन्फर्मेसनहरू पास गर्नेछौँ, सेयर गर्नेछौँ र भोलिको दिनमा त्यो इन्फर्मेसनहरू चाहिँ हामी कसैलाई कुनै पनि ठाउँमा युजफुल होस् भन्ने हिसाबले चाहिँ मैले यस्तो नयाँ नयाँ भिडियोहरू जोड्ने गरेको छु। अलिक समय पछाडि म यहाँ यो भिडियो बनाउन आएको छु, किनकि आफ्नो स्वास्थ्य अस्वस्थको कारणले गरेर म अलिकति कन्टिन्यू मैले भिडियोहरू लाउन सकिरहेको छैन। फेरि पनि जति मलाई सब्सक्राइब गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद। सो हामी चाहिँ अब फाइनली यसरी आजको श्रमदानको काम सकिएर ओह्रालो लाग्दैछौँ। सबैजना अगाडि अगाडि हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू ज्यूहरू सबैजना अगाडि अगाडि जाँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। अहिले चाहिँ यो हाम्रो हिँड्ने भर्याङ पनि नेचुरल भर्याङ पनि राम्रो हुँदै रहेछ। अब पछि चाहिँ ढुङ्गाको स्लेट राख्यो भने अझ दामी हुन्छ। हजुर, यो है यस्तो भएछ यो भिरालो ठाउँ हेर्नुहोस् त, यहाँ पनि सानो सानो ग्राउन्ड नै भयो। अब त पिकनिक स्पोट पनि बनाउनु मिल्छ नि, अलिकति टोइलेटको र पानीको सुविधा भयो भने। अनि यहाँ चाहिँ ल अघि हेर्नुहोस् त, हाम्रो आउँदाखेरि यहाँहरूलाई मैले देखाएको थिएँ यो ठाउँ सबै हेर्नुहोस् त, यस्तो दामी घुम्ने स्थान। माथि हेर्नुहोस् है भूमे थान, यहाँहरूलाई मैले अघि पनि देखाएको थिएँ। यस्तो गरा गरा सबैजनाले यसरी बाख्राको सरी बाँसको टाटी बनाएर छेक्नु भएको छ।
जुत्ता छोप्ने यो जुत्ता यसले छोपेर आएको, यति ठुलो पानी थियो।
ए
त्यही त नि, पानी पऱ्यो नि अघि त।
अब यो यहीँ होस् है
कस्तो मजाले टाटी बनाएको रहेछ क्या बाँसको, बाख्रालाई जस्तै छेकेको।
बाख्राहरूलाई। यो कसले बाँस ल्याउनु भयो
यो चाहिँ सन्तोष र मैले।
ए
किनेर?
हजुर,
बोकेर त अरूले पनि सघाउनु भयो होला।
गाडीबाट लिएर होइन, गाडीबाट लिएर आएको। त्यो किनिवरी सन्तोषमा गएर किनेर गाडीमा हालेर यहाँ लिएर यहाँसम्म खसालेर अरूले
तानिदिनु भयो। ए लु लु लु, यसरी हामी चाहिँ
मेहनत पुरै आफ्नो घर बनाउने यति मेहनत गर्नु भएको थिएन होला होइन?
ओके फाइनली सबैजना अगाडितिर पनि पुगिसक्नुभयो।
यो घर त एउटा परिवारको मात्रै हुन्छ होइन, संस्था भनेको त धेरैजनाको हुन्छ नि त, त्यही भएर
ओके गाइस, अब यहाँलाई मैले एकदम फाइनल बाई बाई भन्दै अब हामी ओह्रालोमा अलिकति याद गर्नुपर्छ। यहाँले सबैजनालाई बाई बाई। ल अध्यक्षज्यू फेरि पनि भेटौँ ल है त।
बाई बाई, धेरै धेरै धन्यवाद।